के फिरूँ मस्त गगन में। त्यसपछिहरू हाम्रो पाला नि, हाम्रो पाला पनि आता है। हम जानते हैं, एक एक को देख लेंगे खून भरी मांग। हेडफोन चाहिँ हालौँ भित्र, चाहिन सक्छ यार। लाँदिनँ हेडफोन यार। कस्तो चिसो, यस्तो चिसो, यस्तो चिसो, दामी चिसो। स्विजरल्यान्डको टुरको हाम्रो थर्ड डे हो। थर्ड डेको दिन चाहिँ अब घरबाट निस्केको छौँ। हाम्रो चाहिँ यो कति वर्ष पुरानो हो? एक सय खोइ कति वर्ष पुरानो?
125।
125 वर्ष पुरानो घर हो यो। 125 इयर्स पुरानो घरमा बस्छु। घर पुरै काठै काठको छ हो। हाम्रो पाइलट टुर्सको ब्रदरहरूले किन्नुभएको रहेछ घर। अनि यहाँ स्विजरल्यान्डमा चाहिँ एउटा अचम्म कुरा भने घर नयाँ बनाउनु नपाउँदो रहेछ। जतिसुकै पुरानो घर होस् त्यसैमा बस्नु पऱ्यो, कि त त्यसलाई रेनोभेट गर्नु पऱ्यो, कि त त्यसलाई भत्काएर त्यही जत्रो बनाउनु पऱ्यो, अथवा त्योभन्दा बढी बनाउनु चाहिँ महँगो पर्दछ। त्यो भएर यहाँनिर धेरै नयाँ घरहरू छैन, अल प्रायः सबै पुरानो घरहरू छ। र जस राम्रो छ, तातो वार्म हुन्छ। अब चाहिँ हामी यहाँबाट घुम्न जाँदैछौँ होइन, अब नयाँ नयाँ ठाउँहरू एक्सप्लोर गर्नेछौँ। क्यामराम्यान चान्द बाबाको साथ।
ओके, स्ट्रेट त्यतिकै बस्नु, त्यतिकै बस्नु है, नहल्लिनु है।
के गर्न आँट्यो फेरि एउटाले?
नहल्लिनु न, नहल्लिनु न। तत्तेरिका कस्तो नहल्लिनु न।
हे ले।
ओए, कौन है वो?
आफैलाई भिडियो बनाएर कौन है यो? ठाउँको नाम चाहिँ एक्ज्याक्टली थाहा भएन, के भनेको थिएँ भ्याएर त्यो हाम्रो ब्रदरले ठाउँको नाम थाहा भएन। टोइलेट यता रहेछ, पत्ता लाग्यो नि त, पब्लिक टोइलेट।
यता ल।
कबुतर छेउमा कहाँ छ?
ऊ यहाँ छ ऊ। मैले दाइलाई कतिको चेक गर्नु खोजेको, यसो दायाँमा हेरेको, चेक गरेको, दाइले कति सक्नु भएन। सक्नु रहेछ म बेगर दाइले। दाइ हराउनुहुन्छ। इभन दाइलाई अब थाहा छैन गाडीको नम्बर, गाडी कहाँ छ भनेर। फोन पनि गाडीमै छ दाइको। मेरो फोन डेड हो भने दाइ पनि डेड। के भन्न चाहनुहुन्छ?
यो ठाउँ चाहिँ खास फेमस चाहिँ त्यो जुम गरेर त त्यहाँ त्यो झर्ना रहेछ क्या।
ए दाइ यार, यो त झर्ना त यार चाइनाले राम्रो pipe खोलिदिन्छ।
जुम गरेर 5x गर न।
5x?
Specially यो झर्नाको कारणले गर्दा यहाँ मान्छे आउँदैछ। दामी छ सेटिङ पनि, राम्रो छ, यो भिलेज पनि राम्रो छ है त। अब झर्ना चाहिँ पानी चाहिँ के हो के यार, यो त यतिको पानी त कसम होला साह्रो गाह्रो गर्दा है मुस्किल छ। पानी नै छैन क्या, पानी अलिक धेरै आउने भएको हुन्छ। ठिकै छ, don't worry होइन, त्यस्तै हो है।
अनि हजुरलाई यहाँ चाहिँ एउटा म देखाउन चाहन्छु, यो माथि चाहिँ हेर्नुहोस् न, पुरै त।
म चाहिँ यदि यता फोटो पनि कलेक्सन गर्दै गर्नुपर्छ।
ओके दाइ, कस्तो फिल भइरहेछ हजुरलाई? हामी नयाँ प्लेसमा आइसकेको छौँ फेरि है, कस्तो बबाल छ
दामी मजाले पुरा के के बोलेर आउँछ।
त। तपाईँहरूलाई म यहाँ चाहिँ वाटरफल रहेछ है, यहाँनिर यहाँ माथि छ, यो चाहिँ वाटरफल हो। तर यो वाटरफलभन्दा ठुलो चाहिँ साला चाइनाले पानीको पाइप खोलेर निकाल्थ्यो क्या। यहाँ चाहिँ के हो के हो, माथिबाट झर्दा झर्दै हराउने क्या मुनि त, बाफरै उडिहाल्ने।
ए चस्मा चलाउनु पर्दैन होला है।
ए
हेलो गाइज, हामी चाहिँ नेपालिज यात्रीहरू होइन घुमिरहेछौँ।
हिरो बन्नु खोजेको होला हाम्रो दाइ।
नेपालिज यात्रीहरू स्विजरल्यान्ड आएर घुमिरहेछौँ होइन। घुम्नुपर्छ, नगर्नु हुन्छ मुलाहरूलाई।
के हो यो, गाली हान्नुहुन्छ त। ओके, सो हामी चाहिँ यही झर्ना हेर्न आएको यहाँसम्म चाहिँ, तर झर्ना छैन।
विन्टरमा चाहिँ झर्ना सुकेको हुँदो रहेछ, समरमा चाहिँ राम्रो झर्छ अरे।
यहाँनिर चाहिँ बब्बाल छ, हेर्नु न यहाँ।
ठिकै छ, अब के गर्नु, यस्तै छ, जानु पर्यो।
बुम,
अनि हाम्रो कुन चाहिँ यो भिलेजको नाम चाहिँ थाहा भएन है।
भिलेजको नाम चाहिँ हो। ल है केटाकेटी, अब हामी चाहिँ पोर्चुगल आउँदैनौँ, हामीले चाहिँ यहाँ काम भेटिसक्यौँ। के काम भन्दाखेरि यहाँ हेर्नुहोस्, यो कालो कालो देखिँदैछ, सिप शिलाजित हो।
शिलाजित।
अब दाजुभाइले शिलाजित बटुल्ने, प्युरिफाई गर्ने, बेच्ने।
ओके, आमामा शिलाजित, पोर्चुगलमा शिलाजित छ्याप छ्याप्तै निकालिदिने अब हामी।
के छ विचार? ल डाइरेक्ट सप्लाई हुन्छ हाम्रो चाहिँ शिलाजित। हेर्नुहोस्, यो कालो कालो सब शिलाजित हो यो ढुङ्गाको। ल यो सेतो सेतो चाहिँ के हो यो? कालो कालो शिलाजित भयो, सेतो सेतो चाहिँ
सेतो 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 शिलाजित हो,
शिलाजित शिलाजित कति धेरै
सेतो सेतो जिलाजित हो।
होइन, शिलाजित हो त्यसमा यो कालो शिलाजित हो भने सेतो चाहिँ शिला हार हो, बुझ्नुभयो? बसी साबे न साबे,
सबै सबै
यो कसको याद आयो बसी साबे न साबे भन्दा?
दाउरी हेर क्या, वाउ, नाइट भ्यू पनि दामी पो देखिँदो रहेछ त। अघि खिच्नु पर्यो त, बाल नदिकन यता सोच्दै मात्रै बस्यौँ।
धेरै सोच्यो भने यस्तो हुन्छ।
सोचेन के भन्दा यहाँको मान्छे के हाल्छ सोच्छ सेन्चुरीदेखि खाएर बसिरह।
फेरि कहाँको भन्दा स्विजरल्यान्डको।
टेन्सन लाग्यो मलाई त्यता भयो। ओलीबाले चाहिँ यो डाइलेक्ट नसुनोस् है, चान्स प्यानिङको अर्चा गर्नु थाल्छ फेरि बुढोले।